नमस्कार, म भवानी बराल। आज म भदौ 27 गते शुक्रबार राति 9 बजे नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीलाई औपचारिकताकै निम्ति भए पनि शुभकामना दिन चाहन्छु। नेपालको संविधान 2072 अनुसार संविधानको भाग 6 धारा 61मा निहित अधिकार प्रयोग गरी त्यसका धारा 3 र 4 अनुसार राष्ट्रपतिको अधिकार अनुसार राष्ट्रिय एकताको प्रवर्धन एवं संविधानको पालन र संरक्षण गर्ने जुन बुँदा थियो त्यसअनुसार सुशीला कार्कीलाई प्रधानमन्त्रीको जिम्मेवारी दिएको छ र उनको शपथ पनि भर्खरै भइसकेको छ। यो रेकर्ड तयार पार्दाखेरि नै त्यो हामीहरूले प्रत्यक्ष प्रसारण मार्फत सुनिसकेका छौँ र त्यसमा एउटा क्लज राखिएको छ, एउटा शर्त छ कि 6 महिनाभित्र संसदको निर्वाचन सम्पन्न गर्ने गरी भनेर एउटा शर्तसहित उनलाई चाहिँ प्रधानमन्त्रीमा नियुक्त गरिएको छ र सबै मन्त्रालय अहिले उनैको जिम्मामा दिएको छ। त्यहाँ अरू कुनै मन्त्रीहरूको नामहरू आउन सकेन। विभिन्न मिडियाहरूले बालानन्द शर्मा, कुलमान घिसिङ, ओम प्रकाश अर्यालको नाम बाहिर सार्वजनिक गरे पनि उनीहरूको नाम त्यहाँ उद्घोष हुन सकेन। र अर्को कुरा, महत्त्वपूर्ण कुरा चाहिँ पहिलो बैठकले संसद विघटन गर्ने भन्ने कुराहरू पनि त्यहाँ खुलेन। 6 महिनाभित्र संसदको निर्वाचन गर्ने कुरा चाहिँ आयो, तर पहिलो बैठकले चाहिँ संसद विघटन गर्ने भन्ने कुरा चाहिँ, सिफारिस गर्ने भन्ने कुरा चाहिँ पर्न सकेको छैन। जेन जी को 23 गते, गत भदौ 23 गतेदेखि भएको आन्दोलन मार्फत आन्दोलनले दिएको जनादेश अनुसार यो मन्त्री परिषदको गठन गर्ने जिम्मेवारी राष्ट्रपति रामचन्द्र पौडेलले लिएका थिए र नेपालमा जेन जी आन्दोलन नेपालमा सामाजिक सञ्जाल प्रतिबन्धको विरोधको पृष्ठभूमिमा सुरु भएको थियो र यो आन्दोलनले एउटा देशव्यापी रूप धारणा पनि गरेको थियो। 23 गतेबाट सुरु भएको यो आन्दोलन 23 गते पनि देशका विभिन्न ठुल्ठुला सहरहरू पोखरा, विराटनगर, धरान, बुटवल, भैरवा जस्ता सहरहरूमा यो आन्दोलन शान्तिपूर्ण आन्दोलनको रूपरेखा आइरहेको थियो। खास गरिकन ओदे सरकार भनिन्छ यसलाई सामान्य भाषामा, ओली र देउपाको पारिवारिक गठबन्धनबाट जन्मिएको र विभिन्न प्रकारका बिचौलियाहरूले सहजीकरण गरेर जन्माएको यो सरकारको कुशासन विरुद्धको प्रदर्शनी थियो र यसमा धेरै झडपहरू भए र अहिले मात्रै पनि 51 जना भन्दा बढी होनहार नेपाली जनताका छोराछोरीहरूको शहादत पनि भइसकेको छ र झडपहरूको श्रृङ्खलाबद्ध रूप पनि हामीहरूले देख्यौँ। यसमा जेन जी पुस्ताका नेपाली नागरिकहरूको नै प्रमुख भूमिका छ। यहाँ विभिन्न तर्कहरू गरिन्छ। यहाँ स्वदेशी, विदेशी अथवा विभिन्न प्रकारका बिचौलियाहरू रहेको भन्ने पनि यताकता सुन्नमा आउँछ। तर त्यो नाङ्गो आँखाले हेर्ने हो भने, नाङ्गो आँखाले कसैले त्यो आन्दोलन देखेको थियो भने त्यो नितान्त नेपाली नागरिकहरूकै भूमिका त्यसमा चाहिँ छ। सत्ता पक्ष तथा सत्तामा रहँदा सरकारका प्रतिनिधिहरूद्वारा गरिएको श्रृङ्खलाबद्ध भ्रष्टाचार हामीहरूले सुनिरहेका छौँ। धेरै भ्रष्टाचार, काण्डै काण्ड।
यो लिखत गर्ने हो भने, यो अभिलेख गर्ने हो भने यस्ता धेरै काण्डहरू छन्। 46 साल यताकै काण्डहरू दोहोऱ्याउने हो भने पनि धेरै चेज एयरदेखि, वाइट बडीदेखि, गिरिबन्धुदेखि, ललिता निवासदेखि, टिकापुर जग्गा प्रकरणदेखि, विभिन्न प्रकारका भिजिट भिसा प्रकरण, भुटानी शरणार्थी प्रकरण लगायतका थुप्रै भ्रष्टाचारका श्रृङ्खलाबद्ध जुन काण्डहरू थिए त्यसको विरोधमा चाहिँ जेन जी पुस्ता, यो चाहिँ नयाँ पुस्ताले एउटा ठुलो आन्दोलन गरेको थियो र त्यो आन्दोलन मार्फत चाहिँ जन्मिएको यो नयाँ सरकार हो। Facebook, Instagram, WhatsApp, X, Twitter, YouTube सहित 26वटा सामाजिक सञ्जालहरू बन्द गरेपछि चाहिँ बन्द गर्न साथ चाहिँ यसले चाहिँ एउटा चाहिँ यो आन्दोलनको एउटा चाहिँ चिनगारी बोल्यो र त्यो आन्दोलन देशव्यापी रूपमा सुरु भयो र सरकारले 12 भदौ 2082 सम्ममा नेपालमा दर्ता हुन नआएका सामाजिक सञ्जाल बन्द गर्ने घटनासँग यो चाहिँ सम्बन्धित छ। आन्दोलनका मुख्य मागहरू हामीले जेन जी आन्दोलनलाई नजिकबाट निहालेर हेऱ्यौँ भने जेन जी आन्दोलनको मुख्य मागहरूमा सामाजिक सञ्जाल बन्द गर्ने निर्णय फिर्ता लिनुपर्ने, यो त मुख्य मागै भयो। यो जब बन्द भयो, खास बन्द भएपछि यो मागले प्रमुखता पायो। र अर्को थियो भ्रष्टाचार र परिवारवाद, जसलाई नेपोटिजम, प्रचलित भाषामा नेपोटिजम पनि भनिन्छ। यो नेपोटिजमको अन्त्य हुनुपर्छ भन्ने जेन जी पुस्ता आन्दोलनले चाहिँ माग राखेको थियो। अर्को थियो शासकीय जवाफदेहिता र पारदर्शिता। शासकीय जवाफदेहिता पनि भएन, पारदर्शिता पनि भएन। हाम्रा शासकहरूले जुन कामहरू गर्छन् त्यसमा कहिले पनि जवाफदेहिता देखिएन, पारदर्शिता त हुने कुरा पनि भएन। अर्को थियो युवा बेरोजगारीको अन्त्य र आर्थिक अवसरको वृद्धि। आज हाम्रो देश मानव तस्करहरूको देश जस्तो भइरहेको छ, अथवा मानव श्रम निर्यात गर्ने, मान्छेहरू निर्यात गर्ने देशको रूपमा परिवर्तित भइरहेको छ। र त्यो मुद्दा पनि उनीहरूले उठाएका थिए कि युवा बेरोजगारीको अन्त्य र आर्थिक अवसरको वृद्धि, यो अर्को माग थियो। र सबैभन्दा महत्त्वपूर्ण माग अभिव्यक्तिको स्वतन्त्रताको सुनिश्चितता भन्ने थियो। यो चाहिँ सामाजिक सञ्जालसँग पनि अन्तर्सम्बन्धित नै छ। र अर्को सामाजिक न्याय र समान अवसर, सामाजिक न्याय पनि भइरहेको छैन र समान अवसर पनि छैन भन्ने माग मुख्य रूपमा उठाएका थिए उनीहरूले। र नयाँ नेतृत्व र राजनीतिक परिमार्जन, राजनीति चाहिँ परिमार्जित भएन र राजनीतिले चाहिँ एउटा सोझो बाटो लिन सक्ने क्षमता देखाएन। त्यसले गर्दाखेरि राजनीतिक परिमार्जन पनि हुनुपर्छ भन्ने चाहिँ जेन जी आन्दोलनको एउटा प्रमुख मागहरू थियो। अब यो आन्दोलनमा ठुलो धनजनको क्षति पनि भयो। यो अहिलेसम्म 62-63 को आन्दोलनमा पनि धनको त यति क्षति भएकै थिएन, जनको पनि यति क्षति भएको थिएन। त्यहाँ करिब 19 जना 20 जना मानिसहरू मारिएका थिए, तर यहाँ अहिले नै पनि 51 जना मानिसहरू मरे अथवा नागरिकहरूले शहादत प्राप्त गरे, वीरगति प्राप्त गरिसकेका छन् र अझै हस्पिटलमा, अस्पतालहरूमा सयौँ घाइतेहरू चाहिँ उपचारमा छन्। र यो धनको विषयमा कुरा गर्दाखेरि प्रमुख प्रशासकीय भवन सिंहदरबार नै ध्वस्त भएको छ। त्यो लगायत देशभरका सयौँ सरकारी भवन ध्वस्त भएका छन्। ब्याङ्क, वित्तीय संस्थामाथि आक्रमण, लुटपाट भएको छ। निजी तथा सरकारी व्यापारिक प्रतिष्ठानहरू ध्वस्त भएका छन्, लुटपाट भएका छन्, अर्बौँ सम्पत्ति चाहिँ खरानी भएको छ। यसरी देशव्यापी लुटपाट तथा आतङ्क पनि भएको छ। यो आन्दोलनको अर्को विध्वंसात्मक आतङ्क चाहिँ देशव्यापी लुटपाट तथा आतङ्क पनि हो।
यसलाई अलिकति हामीले धेरै आन्दोलनहरू देखेका छौँ। 2007 सालदेखि यता राणा शासनको विरुद्ध भएका आन्दोलन, पञ्चायती शासन विरुद्ध भएका आन्दोलन र दोस्रो आन्दोलन चाहिँ गणतन्त्रको पक्षमा भएको आन्दोलन अथवा 62-63 को आन्दोलनहरूमा पनि यस किसिमको क्षति, यस किसिमको आतङ्क सृजना भएको थिएन। तर आज यहाँ 23 गतेदेखि 24 गते 2 दिनमै 36 घन्टामै अथवा 38 घन्टामै चाहिँ ठुलो आतङ्क चाहिँ नि सृजना भएको थियो, सृजना भयो। त्यसले गर्दाखेरि यसलाई चाहिँ नि हामीहरूले एउटा ठुलो आन्दोलनको रूप पनि देख्यौँ र ठुलो चाहिँ नि जनताको निराशा, जनताको जनजीविकामाथि भएको सरकारी व्यवस्थाले निम्त्याएको यो आन्दोलन हो भन्न पनि सक्दछौँ हामीहरू। र यसलाई करिब हामीहरू विद्यार्थी आन्दोलन 35-36 को विद्यार्थी आन्दोलन पनि देख्यौँ। 35-36 को विद्यार्थी आन्दोलनले एउटा राजनीतिक परिवर्तन गर्ने एउटा रूपरेखा ल्याएको थियो। 35-36 को विद्यार्थी आन्दोलनले जनमत सङ्ग्रह, पञ्चायत कि बहुदलीय संसदीय व्यवस्था रोज्ने भनेर जनमत सङ्ग्रहको व्यवस्थासम्म गरेको थियो र त्यो जनमत सङ्ग्रहमा सानो भोटले, सानो सङ्ख्याको भोटले, करिब 4 लाख भोटले चाहिँ पञ्चायतले जित्यो र फेरि पुनः पञ्चायत चाहिँ पुनर्स्थापित भयो र 20 लाख भोट चाहिँ बहुदलीय अथवा अभिव्यक्तिको स्वतन्त्रताका पक्षधरहरूले भोट ल्याएका थिए, बहुदलीय व्यवस्थाले ल्याएको थियो। अर्थात् भनौँ अभिव्यक्तिको स्वतन्त्रता र प्रजातन्त्र र मानव अधिकारका पक्षपातीहरूले चाहिँ, पक्षपाती समर्थकहरूले त्यति मत सङ्ग्रह गर्न सकेका थिए भनौँ। र यसलाई यो आन्दोलन त भयो, आन्दोलनको हामीहरूले आन्दोलनले आज एउटा चाहिँ निकास सायद प्राप्त पनि गर्यो। अहिले त हामीहरू सुशीला कार्कीलाई शुभकामना मात्र दिन सक्छौँ, तर शुभकामना भन्दा परतिर दिन सक्दैनौँ। जब उनले 6 महिनाभित्रमा यदि संसदको निर्वाचन गरेर जनताका वास्तविक प्रतिनिधिहरूलाई चाहिँ पुनर्स्थापित गर्न सकिन् भने बधाईका पात्र हुनेछिन्, तर अहिले चाहिँ शुभकामना मात्र दिन सकिन्छ। हामीले संसारमा थुप्रै आन्दोलनहरू हेरेका छौँ। यो जेनजीकै आन्दोलनहरू पनि अहिले इन्डोनेसियामा, फिलिपिन्समा लगायत विभिन्न देशहरूमा, फ्रान्समा, विभिन्न देशहरूमा यो आन्दोलनहरू, यस प्रकारको आन्दोलनहरू भइराखेकै छ। र योभन्दा अगाडि भीषण आन्दोलन पनि भएको थियो, जसलाई अरब स्प्रिङ वा अरब वसन्त आन्दोलन भन्छन्। त्यो अरब स्प्रिङ वा अरब वसन्त आन्दोलन सन् 2010 को डिसेम्बरबाट सुरु भएर 2011बाट व्यापक भएको थियो। ट्युनिसियाबाट सुरु भएको आन्दोलन Egypt, Libya, Syria, Yemen, Bahrain लगायत र उत्तर अफ्रिकाका देशसम्म फैलिएको थियो। त्यहाँ ट्युनिसियाका बेन ओली, इजिप्टका होस्नी मुबारक, लिबियाका गद्दाफी, कर्नल मोहम्मद गद्दाफीको पतन भएको थियो। त्यहाँ ठुला ठुला धेरै वर्षदेखि शासन गरिरहेका शासकहरू, तानाशाहहरूको पतन भएको थियो। त्यहाँ पनि माग मुद्दा यस्तै थियो, तानाशाहीको पतन, भ्रष्टाचार, महँगी, बेरोजगारी, आर्थिक असमानताको विरुद्ध स्वतन्त्रता र लोकतन्त्रको माग भएको थियो। यो आन्दोलन पछिको परिणाम चाहिँ हामीले याद गर्नुपर्छ। यो आन्दोलन मात्रै गरेर हुँदैन भन्ने कुरा चाहिँ अरब स्प्रिङ आन्दोलनले हामीलाई ज्ञान दिएको छ, शिक्षा दिएको छ र यो इतिहासबाट शिक्षा लिनुपर्छ। त आन्दोलन त भयो, त्यहाँ शासकहरू, तानाशाहहरू ढले, तर त्यस पछाडि ती देशहरूमा के भए यो हामीहरूले हेर्नुपर्ने विषय हो। जस्तो कि ट्युनिसियामा राष्ट्रपति बिन अली भागे, तर त्यहाँ राजनीतिक अस्थिरता अहिलेसम्म छ, राजनीतिक अस्थिरता भयो। र इजिप्टमा त्यस्तै राष्ट्रपति होस्नी मुबारक पदच्युत भए, तर त्यस पछाडि त्यहाँ लोकतन्त्र स्थापित भएन, त्यहाँ सेनाको जङ्गी चाहिँ शासन चाहिँ सुरु भयो। लिबियाको त्यस्तै स्थिति छ। राष्ट्रपति गद्दाफीको पतन भइसकेपछि त्यो देश गृहयुद्धमा फस्यो र सिरिया पनि गृहयुद्ध र विदेशी हस्तक्षेपमा फसेको छ। अझै पनि त्यहाँ अशान्त छ। भर्खरै अशान्ति भएको थियो र एउटा सरकार त आएको छ, तर अब त्यसले कस्तो काम गर्न सक्दछ, त्यहाँको शान्ति सुरक्षा कसरी व्यवस्थित गर्न सक्दछ भन्ने कुरा अझै चाहिँ नि पर्खेर हेर्नुपर्ने स्थिति छ। यमन त्यस्तै मानवीय सङ्कटमा फसिरहेको छ। र एउटा सामान्य यसमा अर्को लिनुपर्ने कुरा के छ भनेदेखि एकजना सामान्य व्यापारीको चाहिँ नि ठेला खोसेर पुलिसले दुःख दिँदाखेरि उनले आत्मदाह गर्दाखेरि ट्युनिसियाबाट सुरु भएको यो आन्दोलनले पुरै अरब स्प्रिङ, अरबका 5वटा देश र उत्तर अफ्रिकाका केही देशहरूलाई चाहिँ भस्म बनाएको छ अथवा त्यहाँको तहस नहस बनाएको छ। त्यसले गर्दाखेरि एउटा सानो झिल्को पनि आन्दोलनको लागि चाहिँ पर्याप्त हुन्छ भन्ने कुराहरू हामी विश्व इतिहासमा, आन्दोलनको इतिहासहरूमा देख्न सक्छौँ। हाम्रै देशमा पनि जुल्फिकार अली भुट्टोलाई पाकिस्तानमा फाँसी दिएपछि नेपालमा उठेको विद्यार्थी आन्दोलनले यहाँ चाहिँ जनमत सङ्ग्रहसम्म गराउने चाहिँ अवधारणा ल्यायो, बाध्य बनायो त्यति बेलाका राजाहरूलाई। र त्यही जनमत सङ्ग्रहको आधारमा अथवा त्यसले चाहिँ एउटा जग बसाल्यो कि 46 सालमा पञ्चायतको पतन भयो। त्यसले गर्दाखेरि सानातिना घटनाहरूले पनि आन्दोलनको एउटा चाहिँ रूपरेखा तयार गर्छ भन्ने कुराहरू हामीहरूले 36 सालको विद्यार्थी आन्दोलन अथवा 35-36को आन्दोलन र यो अरब स्प्रिङको आन्दोलनबाट हामीहरूले केही कुराहरू सिक्नुपर्छ भन्ने लाग्दछ। अब यो को हो जेन जी भन्ने एउटा प्रश्न पनि उठ्न सक्दछ। यो कुनै हाम्रो नेपाली पुस्तान्तरणको कथा होइन, यो चाहिँ पाश्चात्य मुलुकबाटै आएको पुस्तान्तरणको एउटा रूपरेखा हो। यो रूपरेखा अनुसार सन् 2025 को जन्म वर्षमा आधारित उमेर समूह अनुसार 6 वर्गमा वर्गीकरण गरिएको छ। यो 6 वर्गहरूमध्ये पहिलो छ साइलेन्ट जेनेरेसन, जसलाई चाहिँ 1928देखि 1945सम्म जन्मिएका मानिन्छ र उनीहरू अहिले 80देखि 97 वर्ष उमेर समूहका हुन सक्छन्। त्यस्तै बेबी बुम्स भन्ने छ, जो चाहिँ 1946देखि 1964 भित्र जन्मिएका, अहिले 2025मा 61देखि 79 वर्ष उमेर समूहका। र जेनेरेसन why भन्ने छ अर्को तेस्रो, 1965देखि 1980सम्म जन्मिएका र 45देखि 60 वर्ष उमेर समूह भएका। र चौथो छ मिलेनियल्स अथवा जेन वाई। यो चाहिँ 1981देखि 1996सम्म जन्मिएका 29देखि 44 वर्ष उमेर समूहकालाई लिन सकिन्छ। त्यस्तै जेनेरेसन जेड, जेन जी हुन्छ, यो चाहिँ 1997देखि 2012सम्म 13देखि 28 वर्ष उमेर समूहकालाई लिन सकिन्छ। र यही उमेर समूहको अथवा जेन जी समूहको चाहिँ यो आन्दोलन हो। र त्यसका अलावा जेनेरेसन अल्फा भन्ने छ, जेनेरेसन जेडका अथवा जेन जीका भाइ बहिनीहरू चाहिँ 2013देखि 2025सम्म 0देखि 12 वर्ष उमेर समूहका वर्ष उमेर समूहकाहरूलाई लिन सकिन्छ। यिनै जेनेरेसन जेड अथवा जेन जीको चाहिँ ले गरेको आन्दोलन हो यो। यो आन्दोलनले एउटा निकास त पाएको छ, तर यो औचित्यपूर्ण हुन्छ हुँदैन अझै चाहिँ नि हामीहरूले पर्खिनु पर्नेछ, हेर्नुपर्नेछ। यहाँ धेरै चुनौतीहरू छन्। संसदको निर्वाचन गराउनु, राजनीतिक दलहरूलाई चाहिँ त्यसमा चाहिँ सामेल गराउन चाहिँ त्यस्तै काम छ। र जेनजीले उठाएका अघि मैले भनेका मागहरू, भ्रष्टाचारका मागहरू, वित्तीय संस्थानमा भएका व्यापक भ्रष्टाचारहरू, सहकारीका, खास गरिकन सहकारीका भ्रष्टाचारहरू र यो पुनर्निर्माण जुन चाहिँ नि हाम्रो चाहिँ केन्द्रीय प्रशासनिक भवनदेखि लिएर सिंहदरबारदेखि लिएर देशभरि भएका भवनहरू, सरकारी भवनहरू, व्यक्तिका घरहरू जुन चाहिँ नि तोडफोड भएका छन्, आगलागी भएका छन् र त्यसको चाहिँ पुनर्निर्माण गर्न यो सरकारलाई चुनौतीपूर्ण छ। सबैभन्दा महत्त्वपूर्ण चुनौती त यो भ्रष्टाचार निवारण गर्ने, भ्रष्टाचारीहरूलाई चाहिँ उ गर्ने र अर्को कुरा चाहिँ यो मानव नरसंहार, जनसंहार पनि भनिन्छ। यो जुन दिन चाहिँ नि एकै दिन 19 जना 21 जना मार्ने जुन नरसंहार गरेको छ, त्यो नरसंहार गर्नेहरूलाई कानुनको दायराभित्र ल्याउन अथवा ती वीर शहीदहरूको आत्माको शान्ति, उनीहरूलाई दिने श्रद्धाञ्जली दिन, उनीहरूमाथि भएको आततायी घटना, मानवता विरोधी घटनाका मतियारहरूलाई चाहिँ कानुनको कठघरामा ल्याएर दण्ड सजाय दिने, मानव नरसंहारकारीहरूलाई अन्तर्राष्ट्रिय अदालतसम्म पुर्याएर दण्ड सजाय दिने चाहिँ चुनौतीपूर्ण काम छ। खास गरिकन सुशीला कार्कीले यो चुनौतीलाई पुरा गर्न सक्नुभयो भने उनलाई त्यति बेला हामी बधाई दिन सक्छौँ। अहिलेलाई हामी शुभकामनासम्म दिन सक्छौँ। धन्यवाद, नमस्कार।